पर्साको जानकी टोलदेखि रौतहटको बागमतीसम्म 81 किलोमिटर लम्बाइसम्म फैलिएको गण्डक नहरमा 14वटा मुख्य पुल, 8वटा कल्भर्ट गरी 22वटा पुल पुलेसा रहेकोमा अधिकांश जीर्ण बनेका छन्। तिनै जीर्ण पुलमध्ये एक हो पर्साको बहुदरमाई र वीरगञ्ज जोड्ने तिलावे गण्डक पुल। दैनिक हजारौं सवारी आवत जावत गर्ने उक्त पुलको पश्चिमतर्फको पिल्लर एक वर्षदेखि चर्किएर जीर्ण बन्दा कतिबेला दुर्घटना निम्तने हो भन्नेमा स्थानीय त्रसित छन्।
बहुत भयानक घटना घटे वाला बाटे। कोई टूट जाता, सब रास्ता आवाजाही सब बंद बाटे। माने के हुनिया से वहाँ से लोग बीरबासनी वाला रास्ता पड़ जाता, ये रास्ता बंद बाटे। जानकी टोला से लेके यहाँ पूरा मान लीजिए पूरे बहके पड़ता जानकी टोला तक सब आदमी तो यही मुके जाला, माने अब ये गाड़ी सब रास्ता बंद हो।
पुल से बहुत घटना घट सकता। जानकी टोला से लेके एने श्रीपुर से लेके पूरा जाए वाला लोग बाय पड़े। नेता लोग काम है पुल बनावे के।
ये रास्ता एक नंबर बंद हो गया। दूसरका नंबर में ये पड़ा गाड़ी घोड़ा अब आई जाए, पैदल ही आदमी आई जाए उतने भर पाया टूटला के चलते, दू जगह टूटला के चलते बंद।
पिल्लर चर्किएपछि पुलबाट 3 र 4 पाङ्ग्रे सवारी साधन आवत जावतमा रोक लगाइएको छ। पर्साको सदरमुकाम वीरगञ्ज जोड्ने उक्त पुल जीर्ण बन्दा साना तथा ठूला सवारी लामो दूरीका वैकल्पिक सडक प्रयोग गर्न बाध्य छन्। तर पनि सम्बन्धित निकायले पुल मर्मत सम्भारमा तदारुकता देखाएको पाइँदैन।
अहिले त्यहाँ हेर्नुभयो यहाँले, त्यसपछि त्योभन्दा अझै पूर्व आउनुहोस्, सिर्सियाको खोलामा पनि जुन पुल छ त्यसमा पनि समस्या देखिएको छ। तपाईँको अझै पूर्व जानुहोस्, बङ्गरी खोलामा पनि पुलमा त्यही समस्या देखिएको छ। र ग्रेजुअली अब प्राय जस्तो लाइफ स्पान उसको आयु पुरा भइसकेकोले संरचनाहरूमा ठाउँ ठाउँमा समस्या देखिएको छ र यसको लागि हामीले विभागीय लेभलमा, आफ्नो मन्त्रालयको लेभलमा सुसूचित गराइसकेका छौँ। र यसको लागि पञ्चवर्षीय योजनामा नेपाल सरकारको जुन पञ्चवर्षीय योजना बन्छ त्यसमा तर्जुमा गर्नको लागि, त्यसमा राख्नको लागि हामीले विभाग लेभलमा यो कुराहरू पेश गरिसकेका छौँ।
बारा, पर्सा, रौतहट जिल्लासम्म फैलिएको गण्डक नहरको अधिकांश पुल पुलेसाहरू तिलावे पुल जस्तै जीर्ण छन्। जसमध्ये पर्साको लिपनी बिर्ता, मनियारी जोड्ने सिर्सिया पुल, पर्साको ओरिया, सिक्टा, गङ्गोल, धुताहा, नौरगिया, बाराको पंगरी, पासाहा, भुताहा, अरुवा, लाल बकैया लगायत 14 बढी पुल तत्काल निर्माण तथा मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि पर्साबाट बलराम यादवको रिपोर्ट।